समाज हाम्रो पुण्यभूमि, कर्म हाम्रो धर्म, राष्ट्र सेवक प्रहरी हौँ, बुझ्छौँ देशको मर्म। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा समसामयिक घटनामा आधारित घरेलु हिंसा सम्बन्धी टेलिचलचित्र माफी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो र इलाका प्रहरी कार्यालय त्रिभुवन बस्ती कञ्चनपुरको प्रहरी टोलीले कञ्चनपुरबाट 23 केजी 600 ग्राम सुनसहित दुईजनालाई फागुन 2 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कञ्चनपुर दशरथ 11 का लक्ष्मण तिरुवा र सुरज तिरुवा रहेका छन्। कञ्चनपुर पुनर्वास 2 स्थित सुरज तिरुवाको ससुराली शङ्कर विकको घरबाट 18 केजी र कञ्चनपुर शुक्लफाटा 11 स्थित लक्ष्मणको घरबाट खाल्डोमा लुकाई छिपाई राखेको 5 केजी 600 ग्राम सुन प्रहरीले बरामद गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको प्रहरी टोलीले कटुवा पेस्तोल एक थान र 2 राउन्ड गोली सहित एकजनालाई फागुन 4 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनुषा जनकपुर 20 देवपुर रूपैठाका इसाराफुल खान रहेका छन्। प्रहरीले खानको घरभित्र लुकाई छिपाई राखेको अवस्थामा उक्त हतियार बरामद गरेको थियो। महानगरीय प्रहरी वृत्त दरबार मार्गबाट खटिएको प्रहरी टोलीले 21 केजी चरेसहित 4 जनालाई काठमाडौँ लाजिमपाटबाट फागुन 9 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुर थाहा नगरपालिका 11 का रामकुमार मोक्तान, रमेश कुमार मोक्तान, सुकाराम गोले र राजेन्द्र गोले रहेका छन्। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
ओइ, कहाँबाट जान लाग्यो? बाटो काट्नलाई यत्रो आकाशी पुल हुँदाहुँदै।
ह्या, लेट भइसक्यो, त्यति माथि के जानु, समय मात्रै बर्बाद।
हो त, आकाशी पुलबाट त बाटो काट्न नजान्ने मान्छे बुढापाकाहरू पो जान्छन् त। जाम जाम, यहीँबाट जाम।
त्यस्तो भनेर कहाँ हुन्छ त नि? आकाशी पुल, जेब्रा क्रसिङ भनेको त पैदल यात्रीको सुरक्षाको लागि बाटो काट्न बनाएको हो नि। अस्ति नै समुदाय प्रहरी साझेदारी कार्यक्रमको बेलामा हाम्रो कलेजमा देखाएको पैदल यात्री दुर्घटनाको सीसीटिभी फुटेज बिर्स्यौ तिमीहरूले?
हो नि, त्यो दुर्घटनाको दृश्य सम्झिँदा त मलाई जिउ नै सिरिङ्ग भएर आउँछ, नभन न।
हेर, पैदल यात्रुले ट्राफिक नियम पालना गर्नु भनेको आफ्नै सुरक्षाको लागि त हो नि। हाम्रो सानो लापरवाहीको कारणले गर्दा दुर्घटनामा परी ज्यान पनि जान सक्छ।
हो रन्जु, तिमीले ठिक भन्यौ, एकछिनको ढिलाइले के नै हुन्छ र है। आकाशे पुलबाट नै सुरक्षित भएर बाटो काटौँ जाउँ।
हो, आफ्नो सुरक्षाको लागि आजैदेखि जेब्रा क्रसिङ र आकाशे पुल भएको स्थानबाट बाटो काट्ने बानी बसालौं। जेब्रा क्रसिङ वा आकाशे पुल नभएको स्थानमा दायाँ बायाँ हेरी सावधानीपूर्वक सुरक्षित भएर बाटो काटौं।
ट्राफिक नियममा जसले दिन्न ध्यान, अकालमै दुर्घटनामा परी जान सक्छ ज्यान।
अब विभागीय गतिविधि। नेपाल सरकार गृह मन्त्रालयको फागुन 7 गतेको निर्णयले प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी उपरीक्षक पदमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले फागुन 8 गते प्रहरी प्रधान कार्यालयमा दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ।
दर्जानी चिन्ह सुशोभन कार्यक्रममा उपस्थित प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक खनालले सङ्गठन र सेवाप्रतिको निष्ठा, क्षमता, व्यावसायिकता, इमान्दारिता सहित प्रहरी कर्मचारीहरू सदैव सङ्गठनको श्रीवृद्धिका लागि एक ढिक्का भएर काम गर्नुपर्ने बताउनुभयो।
सङ्गठन निर्माणका लागि, सङ्गठन सबल र सक्षम बनाउनका लागि, सङ्गठनको सधैँ मान सम्मान श्रीवृद्धि गर्नका लागि पुर्याएको अहम भूमिका त्यो इन्डिभिजुअल पुलिस अफिसरले के हो? पहिलो त्यो उसले सङ्गठनमा रहेर विगतदेखि अहिलेसम्म कसरी आफ्नोलाई प्रस्तुत गरिरहेको छ। हामीमाथिको ठुलो अपेक्षा छ। अपेक्षा पनि के हो भने एउटा हामीले गर्नुपर्ने नै कर्तव्य निर्वाह गर्नुपर्ने हो। यसका लागि चाहिँ दृढताका साथ अगाडि बढौँ। साङ्गठनिक चाहिँ नि जुन दृष्टिकोणहरू, भिजनहरू छन् त्यसमा आत्मसात गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई आफूलाई बुझेका कुराहरूलाई अगाडि लानुहोस्।
कार्यक्रममा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी वरिष्ठ उपरीक्षक सन्दीप भण्डारीले पदोन्नतिले आफूहरूमा थप ऊर्जा सञ्चार भएको र सामूहिक रूपमा मन, वचन र कर्मले सङ्गठन र नागरिकहरूप्रतिको जिम्मेवारी पूरा गर्न दृढ सङ्कल्पित भई काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सङ्गठनको लक्ष्य प्राप्तिको लागि टिम वर्कको उच्च महत्त्व हुन्छ र नेतृत्व तहदेखि तल्लो तहसम्म नै सकारात्मक सोचको विकास हुनु अपरिहार्य हुन्छ। उक्त कार्यको लागि हामी टिममा नै रही कार्य गर्नेछौँ र मातहत प्रहरी कर्मचारीलाई उत्प्रेरित गर्दै प्रहरी सेवालाई थप प्रभावकारी बनाउन हामी सबै आफ्नो स्थानबाट प्रयत्नशील रहनेछौँ।
सो कार्यक्रममा प्रहरी उपरीक्षकबाट प्रहरी वरिष्ठ उपरीक्षकमा पदोन्नति हुनुभएका 14 जना र प्रहरी नायब उपरीक्षकबाट प्रहरी उपरीक्षकमा पदोन्नति हुनुभएका 26 जना प्रहरी अधिकृतहरू दर्जानी चिन्हद्वारा सुशोभित हुनुभएको थियो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालय खेलकुद मैदानमा फागुन 11 गते आयोजित एक कार्यक्रमबीच तेस्रो पिङ्काथन काठमाडौँको झण्डोत्तोलन गरी शुभारम्भ गर्नुभएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत लिजर पोर्ट नेपाल प्रालीको आयोजना तथा विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा भएको उक्त पिङ्काथनमा 21 किलोमिटर, 10 किलोमिटर, 5 किलोमिटर, 3 किलोमिटर र फरक क्षमताका महिलाहरूका लागि दौड प्रतियोगिता सम्पन्न भएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले प्रतियोगिता अन्तर्गत 21 किलोमिटर दौडतर्फ प्रथम हुन सफल सशस्त्र प्रहरी बलकी कान्छीमाया कोजुलाई सिल्ड, मेडल तथा 51,000 रुपैयाँ नगद पुरस्कार, द्वितीय हुन सफल नेपाल प्रहरीकी राजपुरा पछाइलाई मेडल तथा 31,000 रुपैयाँ नगद पुरस्कार र तृतीय हुन सफल पुष्पा भण्डारीलाई मेडल तथा 21,000 रुपैयाँ नगद पुरस्कार प्रदान गर्नुभयो। प्रतियोगिता अन्तर्गत 10 किलोमिटरतर्फ प्रथम, द्वितीय र तृतीय हुनेलाई मेडल तथा नगद पुरस्कार क्रमशः 31,000, 21,000 र 11,000 रुपैयाँ, 5 किलोमिटरतर्फ प्रथम हुनेलाई मेडल तथा नगद पुरस्कार 11,000 रुपैयाँ, द्वितीय र तृतीय हुनेलाई मेडल र 3 किलोमिटरतर्फ प्रथम, द्वितीय र तृतीय हुनेलाई मेडल प्रदान गरिएको थियो। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले कार्यक्रमको प्रशंसा गर्नुहुँदै यसले महिला सशक्तिकरणमा ठूलो योगदान पुर्याउने र यस्ता कार्यक्रमले सचेतना जगाउन तथा व्यक्तिगत जागरुकता र स्वास्थ्य राम्रो बनाउन सहयोग मिल्ने कुरा बताउनुभयो। कार्यक्रममा आयोजक संस्था लिजरपोर्ट नेपाल प्रालीका महानिर्देशक नमराज जोशीले जनचेतना, महिला सशक्तिकरण र ब्रेस्ट क्यान्सरप्रति सचेतना जगाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताउनुभयो। उक्त कार्यक्रममा करिब 2500 प्रतियोगीहरूको सहभागिता रहेको थियो। यसैगरी प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी प्रधान कार्यालय परिसरभित्र नवनिर्मित पश्चिम गेट, आगन्तुक कक्ष, नयाँ प्रशासनिक भवन तथा राष्ट्रिय वाणिज्य ब्याङ्कको नवनिर्मित एटिएमको उद्घाटन तथा नवनिर्माण हुने अडिटोरियम हलको शिलान्यास तथा पूजा अर्चना फागुन 13 गते गर्नुभएको छ।
सो अवसरमा प्रहरी महानिरीक्षक खनालले नयाँ प्रशासनिक भवन अगाडि नवनिर्मित बगैँचामा वृक्षारोपण गर्नुका साथै नवनिर्मित प्रशासनिक भवनको निरीक्षण समेत गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक खनालले नवनिर्मित प्रहरी कार्यालय भवन सँगसँगै प्रहरीले सेवाग्राहीलाई प्रदान गर्ने सेवा पनि मन, वचन र कर्मले शुद्ध र सुन्दर हुनुपर्ने तथा प्रविधियुक्तका साथै सुरक्षित हुनुपर्ने चर्चा गर्नुभयो। सेवाग्राही तथा आगन्तुकको लागि सुविधा सम्पन्न आगन्तुक कक्ष, पश्चिम गेटमा मोटराइज्ड गेट, इलेक्ट्रिक बेरियरका साथै ब्याङ्क एटिएम समेत राखिएको छ। नेपाल सरकारको नियमित बजेट र शान्ति तथा पुनर्निर्माण मन्त्रालयको सहयोगमा कुल 22,54,21,324 रुपैयाँ 59 पैसाको लागतमा उक्त भवनको निर्माण कार्य सम्पन्न भएको हो। महानगरीय प्रहरी वृत्त स्वयम्भूमा समुदाय प्रहरी साझेदारी अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को सहयोगमा नवनिर्मित नागरिक सहायता कक्षको फागुन 11 गते आयोजित एक कार्यक्रमबीच समुद्घाटन भएको छ। नागार्जुन नगरपालिकाका उपप्रमुख सुशीला अधिकारी तथा काठमाडौँ महानगरपालिका 15 का वडाध्यक्ष ईश्वरमान डङ्गोलले संयुक्त रूपमा उक्त कक्षको उद्घाटन गर्नुभएको हो। उक्त अवसरमा उपप्रमुख सुशीला अधिकारीले शान्ति सुरक्षा कायम गर्नका लागि नेपाल प्रहरी र जनप्रतिनिधि एक सिक्काका दुई पाटो रहेको उल्लेख गर्नुहुँदै आगामी दिनमा समाजमा शान्ति सुरक्षा कायम गर्न नगरपालिकाले सदैव नेपाल प्रहरीसँग हातेमालो गर्दै जाने विचार व्यक्त गर्नुभयो। उक्त नागरिक सहायता कक्ष 3,27,470 रुपैयाँ लागतमा निर्माण भएको थियो। नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती प्रमिला खनालको प्रमुख आतिथ्यमा नेपाल प्रहरी आवासीय उच्च माध्यमिक विद्यालय साँगाको 35औं स्थापना तथा वार्षिक खेलकुद दिवस फागुन 12 गते सम्पन्न भएको छ। उक्त अवसरमा सङ्घकी अध्यक्ष खनालले विद्यालयको वार्षिक म्यागजिन दीपिका 30औं अङ्कको लोकार्पण गर्नुभयो। समारोहमा सङ्घकी अध्यक्ष खनालले उत्कृष्ट खेलाडीहरू, विद्यार्थीहरू र स्थापना दिवसमा आयोजित विविध अतिरिक्त क्रियाकलापका विजेताहरू, उत्कृष्ट शिक्षक तथा प्रशिक्षकहरूलाई सिल्ड, मेडल, पुरस्कार तथा प्रशंसापत्र वितरण गर्नुभयो। कार्यक्रममा सङ्घकी अध्यक्ष खनालले प्रहरी स्कुलले शैक्षिक क्षेत्रमा ठूलो योगदान पुर्याएको चर्चा गर्नुहुँदै नैतिक शिक्षामा आधारित शिक्षाको विकासका लागि अझै प्रयत्न गर्नुपर्ने बताउनुभयो। स्कुलका प्रिन्सिपल नवीन श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुभएको सो कार्यक्रममा विद्यालयका समादेशक प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा स्काउटका टिम लगायतका विद्यार्थीहरूले march past, judo, karate, taekwondo, gymnastic लगायत सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रमको दोस्रो प्रस्तुतिमा घरेलु हिंसा सम्बन्धी समसामयिक घटनामा आधारित टेलिचलचित्र माफी।
भन, भइहाल्छ नि, त्यही ठाउँमा जहाँ हामी भेट्ने गर्छौँ।
तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ?
मैले कतिचोटि भनिसकेँ तिमीलाई यस्तो प्रश्न नसोध भनेर। यहाँ अफिसको कामले आफ्नो टाउको फुट्ला जस्तो भइरहेछ। ऊ भने अनावश्यक।
तपाईँलाई मैले यति कुरा पनि सोध्नु नहुने भयो होइन?
बढी बोल्छेस्? अहिले म आफूलाई यहाँ दुनियाँ थरी टेन्सन छ, ऊ भने किचकिच गरेछ किचकिच गरेछ।
आएको?
ए, कसैको नि होइन, त्यही के त्यो मेरो साथीको, तिमीले चिन्दैनौ के?
आउने समय त भइसक्यो, तर किन अहिलेसम्म आउनु भएन? ए, आइपुग्नु भयो तपाईँ? धेरै थाक्नु भयो जस्तो छ। खाना खाएर आराम गर्नु नि। खाना पस्क्यो? दिउँसो कति फोन गरेँ, फोनै रिसिभ गर्नु भएन।
अँ, अफिसमा त्यही फोन उठाउने मात्रै काम हुन्छ नि मेरो। बेला न कुबेला अफिस टाइममा फोन गर्ने होइन मलाई।
होइन, मैले त।
के मैले त? जति भन्दा पनि लागेन होइन तँलाई? दिमाग छैन तेरो? आफ्नो औकातमा बस।
ओहो दीपक भाइ, बिहानै हिँड्न लाउनु भएछ नि। अचेल धेरै व्यस्त हुनुहुन्छ क्या तपाईँ? बेलुका बेलुका ढिला आउनुहुन्छ।
अँ, अलिअलि।
अनि दीपक भाइ, सधैँ बिहानै घर सरसफाइ गर्थिन् बहिनी, आज त देखिनँ नि मैले। अनि हिजो बेलुका साह्रै हल्लाखल्ला थियो, के भएर हो? कि तपाईँहरूको ठाकठुक पऱ्यो कि क्या?
होइन होइन, त्यस्तो केही होइन। उनलाई अलि सन्चो छैन, त्यही भएर कोठामै आराम गरिरहेकी छिन्। अहिले म अलि हतारमा छु, पछि कुरा गरौँला नि है दाइ। अहिले म गएँ।
के छ दीपक हालखबर? सन्चो छैन कि क्या हो? टेन्सनमा छ जस्तो छ।
होइन होइन, त्यस्तो केही पनि होइन, ठिकै छु, बस्न।
बोलीले त ठिकै छु भन्छस्, तर तेरो अनुहारमा त टेन्सन देखिन्छ नि। केही छ भने भने दीपक, म केही सहयोग गर्न सक्छु कि?
के भने त्यो तेरो भाउजू छ नि, मेरो त दिमाग खराब गराइसक्यो यार। खालि न्यु मात्रै खोजिरहन्छ। मलाई त घरै जान मन लाग्दैन यार।
हेर दीपक, तँ पो यहाँ अफिसमा आउँछस्, दिनभरि काममा व्यस्त हुन्छस्, साथीभाइसँग भेटघाट गर्छस्, दिन बिताउँछस्, तर बिचारी भाउजू घरमा एक्लै हुनुहुन्छ नि। घर जाँदा भाउजूसँग प्रेमले कुरा गर, थोरै समय भए पनि भाउजूलाई दे। तँ बाहेक को छ र भाउजूको यहाँ? तँ आफै भन् त। हिजो मलाई भाउजूले फोन गर्नुभएको थियो अफिसमा, तँ घर आइपुगिनस् भनेर। तेरो चालमाल ठिक छैन कि क्या हो दीपक?
ए, उसो भए त मलाई उपदेश दिन आएको होइन?
उपदेश होइन, साथीको नाताले तँलाई सम्झाउन आएको। भाउजूको पनि त जब थियो, तैँले होइन छुटाउन लाग्यो, अहिले आएर यस्तो कुरो गर्ने?
त्यसो भए तँलाई दया लागेछ होइन भाउजूप्रति?
मैले त यथार्थ कुरा गर्दैछु।
जे गर्छ गर, बाँकी तेरो विचार।
ल ल जा, आफूलाई यहाँ दिमाग खराब भएको बेलामा सम्झाउन आउँदो रहेछ,
त्यसो भए त टेन्सन लिएरै बस, म चाहिँ लागेँ।
बडो आउँदो रहेछ साँचो र झुटो सिकाउन।
खाना खाने होइन? राति पनि नखाइकन सुत्नुभयो?
ए भोक छैन मलाई, खानामा खानासाना लैजाऊ।
अलिकति भए पनि खानु न, झन् हजुरको लागि भनेर बिहानै उठेर बनाएँ, थोरै त खानुहोस्।
के खाना बनाएको यस्तो? खाना पकाउने ढङ्ग छैन? यस्तो पनि खाना हुन्छ?
झन् तपाईँको लागि भनेर खाना बनाएँ, तपाईँ भने।
ए त्यसो भए एउटा काम गर, यो खाना तिमी आफै खाऊ।
सुन्नुहोस् न, कहाँ जान लाग्नुभएको? सुन्नुहोस् न भनेको, कहाँ जान लाग्नुभएको?
मैले कतिचोटि भनिसकेँ तँलाई, हिँड्न लागेको बेलामा कहाँ जान लागे नसोध भनेर। उता जा, महिला भएर महिलाको ठाउँमा बस। श्वेता, मैले तिमीलाई भनेको थिएँ नि बिहान, तिमी तयार भएर बस है, म आउँदैछु। आज म तिम्रैमा बस्छु।
हेर्नुहोस्, तपाईँको श्रीमान खतरामुक्त हुनुहुन्छ, आत्तिनुपर्ने स्थिति छैन।
तर डाक्टर साहब, यो सब कसरी?
दीपकजीलाई बाटोमा हिँड्दा गाडीले ठक्कर दिएको रहेछ। धन्न समयमै प्रहरी घटनास्थलमा पुगेर यहाँसम्म ल्याइ पुर्याउनु भयो, नत्र भने जे पनि हुन सक्थ्यो।
धन्य भगवान, धेरै धेरै धन्यवाद छ ती प्रहरीहरूलाई। अनि ठक्कर दिने गाडी त
खोजी भइरहेको छ भन्दै हुनुहुन्थ्यो प्रहरी साथीहरूले।
दीपकजी, तपाईँलाई ठक्कर दिएर फरार भएको गाडी चालक पनि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ।
धेरै धेरै धन्यवाद छ म्याम तपाईँहरूलाई। तपाईँहरूकै कारणले आज मैले पुनर्जन्म पाएको छु।
हो म्याम, यो देशमा तपाईँहरू जस्तो राष्ट्रसेवक हुनुहुन्छ र त समाजमा शान्ति सुरक्षा कायम भइरहेछ। झन् यो समुदाय प्रहरी साझेदारी कार्यक्रमले त सुनमा सुगन्ध थपेको छ। पुनः धन्यवाद छ तपाईँहरूलाई।
तपाईँहरू जस्तो पीडितलाई सेवा गर्न पाउँदाको जस्तो आनन्द अन्त कहाँ पाइन्छ र? फेरि यो हाम्रो कर्तव्य पनि त हो। खैर, केही छैन। असाँच्चै दीपकजी, यो सब कसरी भयो?
खै के भनौँ र म्याम, मैले आफ्नै खुट्टामा आफैले बन्छ रहने।
Oh yeah.
भन्नुहोस्, कस्तो छ तपाईँको स्वास्थ्य?
ठिकै छ। तिमीलाई थाहा छँदैछ नि मेरो एक्सिडेन्ट भएको। हेर न, उपचार गराउँदा अलिकति ऋण लागेको थियो, भोलि तिर्नुपर्ने। तिमीसँग छ भने मलाई 2 लाख जति देऊ न, साह्रै गाह्रो भयो।
हँ, कहाँबाट ल्याउने मैले त्यत्रो पैसा? जोगीको घरमा सन्यासी पाहुना जस्तो कुरा नगर्नुहोस्। छैन मसँग पैसा।
यस्तो अप्ठ्यारो अवस्थामा पनि तिमी सहयोग गर्दिनौ? तिमीलाई अप्ठ्यारो पर्दा त मैले सहयोग गरेकै थिएँ नि। कस्तो कुरा गर्छौ तिमी?
ल ल, अहिले म अफिसमा व्यस्त छु, एकछिनपछि फोन गर्नुहोस्।
हे भगवान, मेरो श्रीमानलाई चाँडै बिसेको होस्।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
Now I am busy. Please don't disturb me. अब तपाईँको र मेरो बीच केही सम्बन्ध छैन।
के गर्दै हुनुहुन्छ? औषधि खानुभयो?
खाएको छैन।
अघि खानुपर्ने। साँच्चै तपाईँको साथीले पैसा दिनुभयो त?
खोइ भनेको अहिले छैन रे, पछि दिन्छु भनेको छ।
चिन्ता नलिनुहोस्, मैले पैसाको जोडजाम गरिसकेकी छु।
तर यति धेरै पैसा कसरी जुटायो?
तपाईँले बिहेमा दिनुभएको मङ्गलसूत्र र अरू गरगहना धितो राखेर पैसा ल्याएको छु। त्यो त पछि पैसा भएको बेलामा जहिले निकाल्दा पनि भयो नि, होइन र?
सीता, मलाई माफ गरिदेऊ। मैले तिमीलाई धेरै दुःख दिएँ। अब मबाट यो गल्ती हुने छैन।
अहिले पनि केही बिग्रेको छैन। आफूले आफूलाई सम्हाल्नुहोस्। अहिले पनि म तपाईँलाई धेरै माया गर्छु।
यसरी अहिले म यो अवस्थामा छु म्याम। मैले मेरी सीता जस्ती श्रीमतीलाई रावणले गर्ने व्यवहार गरेँ। सीता, मलाई माफ गरिदेऊ, मबाट धेरै ठुलो गल्ती भयो। हुन त म माफीको लायक मान्छे होइन, तर पनि सक्छौ भने एकपटकलाई माफ गरिदेऊ है।
जे हुनु भइहाल्यो, छाडिदिनुहोस्। मानिसले पहिलाको कुरा सम्झेर बस्यो भने जीवनमा कहिले पनि प्रगति गर्न सक्दैन।
दीपकजी, मैले तपाईँहरूको सबै कुरा बुझेँ। अबको बाँकी जीवन तपाईँहरूको सुखमय बितोस्, शुभकामना छ।
धन्यवाद म्याम।
घरेलु हिंसा एउटा सामाजिक अपराध हो।
यदि तपाईँको घर छिमेकमा घरेलु हिंसा भइरहेको छ भनेदेखि तत्काल प्रहरीलाई खबर गरिदिनुहोस्। घरेलु हिंसा सहनु पनि एउटा अपराध हो।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।